सहज रूपमा यातायातको सुविधा पाउनु नागरिकको अधिकार भएको भन्दै सिन्धुलीको सुरक्षा संयन्त्रले कार्ययोजना बनाई सडक सुरक्षा र अवरोध हटाउने तयारी थालेको छ। विशेष गरी चाडबाडको समय नजिक आइसकेको भन्दै जिल्ला स्थित सुरक्षा संयन्त्रले सडकमा कुनै पनि अवरोध हुन नदिने गरी तयारी थालेको बताएको छ। चाडबाडको समयमा विपी राजमार्ग अति नै व्यस्त रहने भएकाले त्यस राजमार्गको मर्मतसँगै सुरक्षाको हिसाबले गर्नुपर्ने काम सम्पन्न गर्न सम्बन्धित सडक कार्यालयलाई सुरक्षा संयन्त्रले ताकेता समेत गरेको छ। यस सम्बन्धमा सडक डिभिजन कार्यालय खाल्टेले मौसमी अवस्थाका कारण मर्मतका काममा केही ढिलाइ भए पनि चाडबाडको समयमा यात्रुहरूले सहज रूपले यात्रा गर्न पाउने गरी तत्काल काम गरिसक्ने जनाएको छ।
अझै पनि पानी, अब पानीको पर्ने चाहिँ जुन सिनारियो चेन्ज भयो, त्यसले गर्दाखेरि हामीले पनि अलिकति पर्खमै छौँ। नत्र त्यो ल्यान्डस्लाइड अलिअलि भन्नुभएको उहाँले सबै क्लियर भइसकेको हुन्थ्यो होइन। हामीले चाहिँ अब फेरि पनि 4-5 दिन पानी आइदिन्छ कि के हुन्छ भन्ने भविष्य त्यसरी चाहिँ रोकिएको अवस्था हो।
चाडबाडको समयमा सवारीको चाप हुनेदेखि दुर्घटनाको समेत जोखिम बढ्ने भएकाले त्यसलाई मध्यनजर गर्दै कार्ययोजना बनाइएको प्रहरीको भनाइ छ। सडकको अवस्था, सडक नियम पालन नगर्दा हुने अवस्था, लागु पदार्थ, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भएकाले त्यस्ता गतिविधि हुन नदिन सुरक्षा संयन्त्रले योजना बनाएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। दुर्घटना न्यूनीकरणका लागि राजमार्ग क्षेत्रमा रिफ्रेस सेन्टरको स्थापना, लामो दूरीमा चल्ने सवारी साधनमा दुईजना चालक अनिवार्य गर्ने लगायत चेक जाँचका काम पूर्ण रूपमा हुने कार्यालयले जनाएको छ। यद्यपि ग्रामीण सडकमा भने सडक सुरक्षासँगै दुर्घटना न्यूनीकरणका लागि सबै पक्ष जिम्मेवार हुनुपर्नेमा कार्यालयको जोड छ।
त्यतिखेर पनि हामी चेकिङ गरेर अब यस्ता चिजहरूलाई जुन नियम अथवा प्रयोजन विपरीत भएका क्रियाकलाप रोक्नको लागि चाहिँ ट्राफिक हामी नेपाल प्रहरी हिसाबले सक्रिय छौँ। कतिपय अवस्था हाम्रा पनि लिमिटेसन छन्, जनशक्ति छैन, सबै ठाउँमा प्रहरी पुग्न सक्ने स्थिति छैन। विभिन्न दुर्गम के अरे ग्रामीण क्षेत्रहरूमा सञ्चालन भएका रोड पर्मिट हुँदा नहुँदा पनि सञ्चालन भएका छन्। कतिपय अवस्थामा राता नम्बर प्लेटले मान्छे बोकेर भाडामा लिएर हिँडेको अवस्था पनि छ। कतिपय अवस्थामा काला नम्बर प्लेटले मान्छे बोक्नुपर्नेमा खसी बोकेर हिँडेको अवस्था पनि छ। कुन दिन अब भैँसी बोक्ने अथवा गाई बोक्ने अथवा गोरु बोक्ने स्थिति बन्न सक्ला नसक्ला भन्न सकिँदैन। यो चिजहरू छन्। यो चिजमा हामी सबैजना के गर्नु पर्यो भन्दा आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गले यसलाई के गर्नुपर्छ भन्दा यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने।
जिल्ला स्थित सडक कार्यालय, यातायात कार्यालय लगायत स्थानीय तहले समेत पूरा गर्नुपर्ने भूमिकाका सवालमा कार्ययोजना तयार भएकाले सडक सुरक्षासँगै दुर्घटना न्यूनीकरणका लागि कार्ययोजना प्रभावकारी हुने स्थानीय प्रशासनको ठहर छ। साथै यी कार्यालयसँगै सुरक्षासँग सम्बन्धित कार्यालयको एउटै उद्देश्य नागरिकलाई सहज रूपमा यातायात सेवा पुगोस् भन्ने नै भएकाले सोही अनुरूप काम हुने प्रशासनको भनाइ छ।
हामी चाहिँ कसरी नागरिकलाई चाहिँ सहज यातायातको सुविधा उपलब्ध गराउन सकिन्छ र बेनिफिट दिन सकिन्छ, उहाँहरूलाई चाहिँ फाइदा बनाउन सकिन्छ, नागरिकलाई कसरी सहज बनाउन सकिन्छ भन्ने विषयका सबै एउटै ढुङ्गाका यात्री हो। यसमा चाहिँ ट्राफिक छुट्टै, यातायात व्यवसाय छुट्टै, यो बिचमा तनाव ल्याउनु पर्ने, अरू प्रहरीको बिचमा तनाव ल्याउनु पर्ने, अरू चाहिँ ढुवानी गर्ने ट्रक व्यवसायमा कसैसँग पनि यो एकअर्काको प्रतिद्वन्द्वी होइन। यी सबैको एउटै उद्देश्य के हो भने दुर्घटना न्यूनीकरण गर्ने र पब्लिकलाई चाहिँ सहज सेवा दिने हो।
नजिक्दै गरेका चाडपर्वको समयमा बर्सात नसकिने निश्चित जस्तै रहेको छ। गत वर्ष असोजमा गएको बाढीलाई आकलन गर्दै त्यस्तो अवस्था आएमा पनि समाधान गर्ने गरी तयार रहनुपर्ने अवस्था छ। साथै जोखिमको यात्रा भइरहेको विपी राजमार्गमा थप जोखिम हुन नदिने गरी यात्रा सहज बनाउन राज्यका सबै निकाय चनाखो देखिनुपर्ने सरोकारवालाको भनाइ छ। त्यसैले राजमार्गसँगै जिल्लाभर सहज रूपमा सवारी साधन सञ्चालन गराउन जिल्ला स्थित सुरक्षा संयन्त्रले झनै चनाखो हुनुपर्नेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।